प्राकृतिक चाहिँ कारणले पानी नपरेर आफ्ना खेत चाहिँ रोप्न पाएका छैनन् भनेर यहाँ दर्जनौँ मान्यजीहरूले आवाज उठाउनुभयो। प्रकृतिले ठग्यो, आकाशबाट पानी आएन, किसानले खेत रोप्न पाएनन्। अब त्यो नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो हामी जलस्रोतका धनी मान्छे। गण्डक सम्झौतामा का पनि कुरा आयो। गण्डक सम्झौता हुन्छ र सम्झौता अनुसार चाहिँ छिमेकीले हामीलाई दिनपर्ने पानी 850 क्युसेक पानी चाहिँ दिँदैन उसले, र उसले अड्कलेर दिनुपर्ने हामीलाई। त्यसो हुनाले यस्तो विडम्बना छ यहाँ, आफ्नै पानीमाथि अरूको वर्चस्व, अनि हामीले ठुल्ठुला कुरा गर्छौँ। अझ त्यति मात्रै होइन, खेत रोप्न रोपाइँ गर्न त पाएनन् तराईका जनताले, खाने पानी छैन अरे भन्नु न चाहिँ। यहाँ कैयौँ मान्यजीहरूले चाहिँ झुटो बोल्नु त भएको छैन होला। मेरो घर पनि तराईमै पर्छ, म तराईमै बस्छु। त्यहाँ प्रकृतिले चाहिँ पानी दिएन, अब सिँचाइ भएन, खेत रोप्न नपाए पनि आजको 21औँ शताब्दीमा खाने पानी पाएनौँ भनेर नेपाली जनताले रुवावासी गर्नुपर्ने, अनि जनताका जनप्रतिनिधिले यो संसदमा चाहिँ रुवावासी गर्नुपर्ने र सरकारलाई चाहिँ रुन पर्ने, यो विडम्बना कहिलेसम्म हुन्छ? त्यस कारणले जो गण्डक सम्झौता अनुसारको चाहिँ हामीले पाउनुपर्ने पानी हो, त्यो पानी चाहिँ त्यहाँका चाहिँ किसानहरूलाई चाहिँ दिनु पर्यो। र अर्को कुरा, खाने पानी जस्तो कुरालाई सबै कुरा छोडेर यहाँ मैले सुने विकासका चाहिँ ठुला ठुला कुरा गरेको यहाँ अहिले पनि मैले सुने, अझ कान त सुन्दैछु मैले। भनेपछि जुन देशका जनताले कमसेकम पानी खान पाउन्न, त्यहाँ यहाँ त ठुल्ठुला विकासको अर्थ के हुन्छ? त्यस कारणले ती तराईका जनतालाई सरकारले युद्ध स्तरमा जसरी पनि कमसेकम पानी त खुवाउनु पर्यो, अरू नसके पनि। दोस्रो कुरा, कैलालीमा एकजना महिला छाउपडीमा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ सर्पले टोकेर मृत्यु भयो। अहिले त्यहाँ स्थानीय सरकारले के गरेको छ भने ती छाउपडी त्यो भौतिक संरचना भत्काउन लागेको छ। यस्तो लाज मर्ने कुरा भन्नुहोस् त, जनताको दिमागमा बसेको युगदेखिको त्यो चाहिँ गलत प्रवृत्ति संस्कारहरू त्यो पो भत्काउन जनताले शिक्षा दिनुपर्छ, त्यहाँ प्रौढ स्कुल खोल्नुपर्छ। पहिले पनि आसाममा चाहिँ पञ्चायती सरकार, त्यसपछि सरकारले ती चाहिँ छाउपडी प्रथा त्यहाँ गएर लुक्ने बस्ने मान्छेहरू, महिलाहरूको जो दुर्दशा भयो, हत्या भयो, सर्पले डसे, त्यसपछि ती छाउपडी ती घरहरू भत्काएपछि महिलाहरू त ओडारमा गएर बस्न थाले। हेर्नुहोस्, उनको दिमागमा बसेको युग युगदेखि बसेको त्यो कुसंस्कार, कुरीति, त्यसको भत्काउन लाउनुपर्छ त सरकारले। अहिले हामीले शिक्षा दिने चाहिँ शैक्षिक माफियाहरूले चाहिँ तपाईँहरूले यो ठाउँमा आएर पढ्यो भने विदेश जान पाउनुपर्छ, फलान देशमा जान सिधै पाउनुहुन्छ। त्यस्तो शिक्षा दिनुको ठाउँ ठाउँमा त्यो ठाउँमा कमसेकम त्यो छाउ प्रथा के हो, यसलाई कसरी चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भनेर कमसेकम तपाईँ चाहिँ त्यो ठाउँका चाहिँ महिलाहरूलाई त्यो शिक्षा चाहिँ सरकारले दिनुपर्छ कि पर्दैन?
मान्य सदस्य, यहाँको समय सकियो, छोट्याउनुहोस्।
यहाँ हल्ला गरेर ती भौतिक संरचना भत्काएर हुन्छ। यसभन्दा पहिले आसाममा डोटीमा भत्काउँदा पनि तपाईँ चाहिँ छाउपडी चाहिँ प्राकृतिक ओडारमा गएर बसेपछि त्यहाँ चाहिँ उनलाई बलात्कार भयो, सर्पले टोके। त्यस कारणले यो कुरालाई चाहिँ ठट्टाको रूपमा लिनु भएन। सरकार गम्भीर भएर त्यहाँ शैक्षिक तपाईँको चाहिँ अभियान चाहिँ चलाउनु पर्यो। धन्यवाद।
माननीय सदस्य।